ल अहिले चाहिँ अब यहाँ हामी जाने कुरा अलि भित्तापट्टि राख्नु पर्दैन, त्यो अलिकति काट्नुपर्छ ल त्यहाँ। यो भित्ताको अलिक माटो काट्नुपर्छ हौ। बेल्चा दिउँ तिमी, यो अलिकति माटो काट्नुपर्छ यसको। ल यहाँ एउटा अर्को जाली र यहाँ एउटा दुईको जाली, अनि हाम्रो योजना छ। ल अब चाहिँ जिगज्याग लाउने स्थिति आयो है।
ल हेर
ल है ल है ल है ल है ल है ल है, काम काम काम, ल है काम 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 काम, ल है ल ल ल, आज चाहिँ काम, ल ल पर है पर, आफ्नो ठाउँमा छ यो, एकदम पर है। ओ ओहो 13 नम्बरको चेली। ओहो ओहो ओहो, ल है आयो है आयो आयो है आयो आयो है आयो, टाउकोमा लाग्यो, टाउकोमा लाग्यो है, आयो है आयो, ल ल।
2007 सालबाट यिनीहरू राजनीति गर्दै आएको राजनीतिक दलहरू हो। यिनीहरूले 2007 सालबाट राजनीति गर्दाखेरि अहिलेसम्म आउँदाखेरि नेपाली जनताको टाउकोमा यिनीहरूले काम गरेर हिलो दलिने हो नि त, होइन?
हो हो
हो, त्यसै कारण उनीहरूलाई के गुनासो छ भने।
गरेर त्यसलाई पुरा गर्ने हिम्मत पनि छ।
हो छ नेतृत्व सुगर प्रेसरको हाम्रो दाइ र बेल्चासँग आज है।
तर हामीलाई चाहिँ के चाहियो भने अनि
यो पछाडि म त प्रेसर
ल तपाईँ पनि प्रेसर सुगर स्वाट होला होइन?
चट्टै अहिले कन्ट्रोलमा छु।
कन्ट्रोलमा कहाँ यही कामले हो?
यही कामले म एक्स्ट्रा काम नै गर्छु।
ए
एक्स्ट्रा काम आफ्नै घरमा म बस्दिनँ त, रमाइलो काम गर्छु म अरू सङ्घ संस्थामा।
अँ ल ठिक छ। हो दाइ भनिदिनुहोस् न कस्तो लागिरहेछ बेल्चा हातमा छ आज?
अब आज चाहिँ एकदम आफ्नै स्थानमा चाहिँ श्रम गर्नु पाइयो होइन।
हो अरू बेला हामी अरू ठाउँमा जान्छौँ, पर्मो आयो नि दाइ आज त, पर्मो आयो नि।
अन्ततिर गइन्थ्यो, अहिले आफ्नो। हजुर एकदम राम्रो छ।
अँ पर्मो हो नि त होइन?
अब चाहिँ केही विकास हुन्छ यहाँ।
अब हुन्छ नि त।
यहाँ मैले हिजो पनि भने नेता यहाँ कति घुमे घुमे पार्टीको काङ्ग्रेस माओवादी एमाले यो सुदन किराँती त हिजो अस्ति यहाँ आएर फर्केर गयो पार्टीको कार्यकर्तालाई भेटेर, तर यहाँसम्म देख्न सकेन, देखेन।
अनि यो ठाउँ देखिएन। अह
त्यो नदेख्नु भनेको चाहिँ यहाँको स्थानीय माओवादीको चाहिँ नेताज्यूहरूले नदेखाउनु नै हो होइन।
अह अह हो हो हो।
त्यो चाहिँ जनताले बिर्सिनु हुँदैन, मेरो भनाइ चाहिँ।
अब मेयर साहब हिजो आउनुभयो, तर आज के भयो?
हजुर अब आज बनिसक्यो
बनिसक्यो।
यो कुरा पहिले उहाँले गर्नुभएको थियो, मैले हिजो पनि भनेँ नि त।
कतिको विश्वास थियो दाइ उहाँ आउनुहुन्छ र यो काम गरिदिनुहुन्छ भन्ने कतिको विश्वास थियो दाइ तपाईँलाई?
म चाहिँ कस्तो के थियो भने चुनावमै होइन उहाँलाई मैले सबैभन्दा पहिले उहाँ कुमार दाई पनि हुन्छ, हामीले भेटेर चाहिँ के भन्यो,
अँ हो हो, हाम्रो कुमार सर यहाँ हुनुहुन्छ। अँ
कृष्णनारायण पलिखे नहुनु सर, एउटा नेतृत्व गर्नुपर्छ, तपाईँको यसपालि राम्रो छ, तर कुनै सानो पार्टी समातेर जानुपर्छ है भन्दाखेरि एउटा पार्टीले चाहिँ उहाँलाई उपमेयर पनि दियो क्या, त्यसमा हाम्रो पनि विमति नै थियो है।
अँ अँ ए अँ अँ अँ
अनि अहिले आएर चाहिँ अब उहाँले मञ्चमा मात्रै भाषण गर्नु भएन नि त, देखियो कामहरू देखियो, हामी पनि गइरहेका छौँ ठाउँ ठाउँमा भ्याउँदा होइन।
अँ हो
र यो चाहिँ अब यो चाहिँ बन्छ, बनिसक्यो भनौँ न, बनिसक्यो।
बनिसक्यो। अब हेर्नु न यस्तो यो भत्किसकेको थियो,
यहाँ एमालेको नेताहरू त केन्द्रीयदेखि तपाईँको भुकु सांसददेखि अहिलेको पनि सांसदहरू सबै आएर हेरेकै हो।
हेरेकै हो यो,
एक वर्ष भयो तर केही यहाँ केही पनि गर्नु भएन।
हेरेर गयो, अहिलेसम्म नाकमुख छैन।
नाक्नु छैन, नाक्नु छैन, अहिलेसम्म देखेँ।
भनेपछि फरक कतिको पाउनुभयो त एउटा स्वतन्त्र मेयर र पार्टीबाट? तपाईँले त यो ठाउँको पहिले पनि उहाँहरूसँग आएर हेर्नु भएको थियो, कतिको फरक पाउनुभयो दाइ?
हजुर मेरोमा चाहिँ के भने अब यस्तो छ क्या, सबैभन्दा पहिले जनतासँगै भिजन छ, जनतासँगै श्रम र स्रोत गरेर त्यसलाई पुरा गर्ने हिम्मत पनि छ।
हजुर हो छ नेतृत्व।
तर हामीलाई चाहिँ के चाहियो भने नेतृत्व इमान्दारी हुनु पर्यो, सिद्धान्तमा चाहिँ तपाईँको सियोको टुप्पा जति पनि तलमाथि हुनु भएन क्या, रौँ जति पनि तलमाथि हुनु भएन। त्यो चाहिँ कोसँग छ भने अहिले देशकै भनौँ न होइन, एउटा हर्क साम्पाङसँग देखियो र हामीले अनुभव पनि गरिसक्यौँ।
भनेपछि तपाईँलाई के लाग्छ हर्क साम्पाङले भनेपछि भ्रष्टाचार गर्नुहुन्छ?
अहिलेसम्म उहाँले गर्ने हुन्न ल, गर्नुहुन्न, यो चाहिँ म खतरा छ।
गर्नुहुन्न, ठोकुवाको साथ भन्नुहुन्छ।
किनभने उहाँसँगै हिँडेको अभियन्ताहरूलाई पनि कारवाही गरेको अवस्था छ नि त, हामीले देखिरहेको छौँ नि होइन।
हो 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 हो,
म आफूले गल्ती गरेँ भने उहाँले म आफूलाई पनि छोड्नुहुन्न, सबैलाई छोड्नुहुन्न होइन।
छोड्नुहुन्न। हो
र उहाँ इमान्दारी हुनुहुन्छ। र म भन्छु, म पनि कम्युनिस्ट विचारधारकै व्यक्ति हुँ 45 सालदेखि होइन।
हो हो,
तर आज आएर अब यो देशमा कम्युनिस्ट नेता छ भने हर्क साम्पाङ मात्रै छ ल।
उही मात्र छ,
कम्युनिस्टको सबैभन्दा पहिलो सिद्धान्त भनेको श्रम हो।
श्रम हो, हो
अहिलेसम्म तपाईँको नेपाल कम्युनिस्टको नेताहरूले कसले श्रम गरे त? छैन नि।
छैन नि।
मञ्चमा भाषण गर्यो अनि सर्वहारालाई उचालो, तर उहाँहरू चाहिँ के छ भने पुँजीवाद सामन्तवादमा छन् क्या।
अँ अँ अँ,
उहाँहरू कम्युनिस्टै होइन। अहिलेको देशको कम्युनिस्ट, म कम्युनिस्ट सिद्धान्तमा मान्छु भन्ने व्यक्तिले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्दा हुन्छ।
मजाले हुन्छ, विकल्पै छैन।
त्योभन्दा अरू विकल्प केही छैन, कम्युनिस्ट छैन।
ल धन्यवाद भाइ।
हो।
हाम्रो यहाँ सर हुनुहुन्छ, पसिनै पसिना भएर बेल्चासँग हेर्नुहुन्छ। दाइ कस्तो लागिरहेछ काम गर्दाखेरि त गाह्रो छ त, म पक्कै पनि मान्छेले सोचि नै हाल्छ होइन।
बेलुका
यो सिद्धान्त कस्तो लाग्छ दाइ तपाईँलाई?
काम गर्नुपर्छ होइन।
हजुर।
अब सिद्धान्त राम्रै भन्नुपर्छ नि, अब काम भइराखेको छ होइन।
अह अह,
अब 42 सालदेखि के अरे पुराना पार्टीहरूले काम गरे होइन, जनतालाई के 86,510 रुपियाँ टाउकोमा हाल्यो है।
हो हो, अनि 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 अह अह, हो,
स्वतन्त्रले जुन तरिकाले अहिले यसरी अब खै यहाँ त अब 13को वार्ड अध्यक्षले गर्नुपर्ने हो नि त काम होइन होइन।
खास त अनि अनि
तर आज यहाँ मेयर साहब आउनु परेको छ होइन।
अह अह अह,
के धेरै भन्नु हो यार, फेरि मलाई मुद्दा लाग्छ क्या, धेरै बोल्नु हुँदैन क्या, मलाई त मुद्दा लागिहाल्छ नि फेरि।
गाह्रो छ।
यहाँ त कस्तो छ भने राजनीतिक दलहरूलाई त फेरि मुद्दा लाउनु छिट्टो छन् क्या, उनीहरू लगाइहाल्छन्, माथि सेटिङ हुन्छ केन्द्रसम्म, अब वकिल उनीहरूकै, अदालत उनीहरूकै, कानुन उनीहरूकै, तपाईँको थुन्ने उनीहरूकै, समात्ने उनीहरूकै होइन, हातगडी लाउनु उनीहरूकै, छोड्ने उनीहरूकै, लेख्ने उनीहरूकै होइन।
अँ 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 अँ,
अब भरे मुद्दा लगाएर तपाईँले मलाई निकाल्नुहुन्छ? निकाल्नुहुन्न नि।
हाम्रो त पावर हुँदैन, हामी एउटा काम गर्ने स्वतन्त्र गरेर
भरे 13को रामलिम्बूलाई फेरि मुद्दा लगाएर लायो भने के गर्नुहुन्छ तपाईँले?
गाह्रो हुन्छ होइन। तर समग्रमा भन्नुपर्दाखेरि काम चाहिँ तर यही हो, अन्तिम विकल्प, अन्तिम विकल्प यही हो।
हो, तपाईँलाई मैले भनिहालेँ त होइन।
अँ
तपाईँलाई अब हाम्रो यहाँ 13 नम्बरको स्थानीय प्रतिनिधि भनेको 10 वर्ष कार्यकाल भयो अहिले यहाँ त्यो उहाँहरूकै एरियामा हामीले काम, मेयर साहबले आएर काम गरिराख्नु भएको छ होइन, उहाँहरूकै एरियामा काम गरिरहेको छ।
हजुर, हो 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 हो,
यस्तो तरिकाले चाहिँ काम गरेर परेको अवस्था छ होइन। अब के छ भने तपाईँको ABCD जनतालाई बचाउनु पर्यो होइन, जनता चाहिँ बचाउनु पर्यो होइन, र बाँच्नु पनि पर्यो।
अँ अँ, जनतालाई बचाउनु पर्यो। अँ अँ, हो हो
र जुन तरिकाले अब आज चाहिँ एउटा के त भन्दाखेरि एउटा धरानको नगर प्रमुख जस्तो मान्छे चाहिँ अहिले हाफ प्यान्ट लगाएर जनतासँग चाहिँ समग्र रूपमा चाहिँ खटिरहेको कुन नगरमा देख्नु भएको छ तपाईँले?
हो हो हो,
कहीँ देख्नु भएको छ? मैले त कहीँ पनि देखाएको छैन।
छैन छैन, मैले नै देखाएको छैन। हो, अँ
त्यसै कारणले आज धरान उपमहानगरपालिकाको जुन मेयर साहबले चाहिँ एउटा जुन खालको चाहिँ एउटा जनतामाथि चाहिँ जुन खालको चाहिँ एउटा सहयोग गरिराख्नु भएको छ, यसमा तपाईँले अब प्रश्न गर्नुभयो नि, ठिक छ छैन, राम्रो छ छैन भन्नुभयो नि।
अँ अँ, हो हो हो, अँ अँ,
अब यो तपाईँको यो कामले पनि देखाइहाल्यो नि, कामले देखाइहाल्यो होइन।
कामले देखाइरहेछ। अँ हो,
अब तपाईँलाई मैले कति गाली गर्नु हो, कति भन्नु हो भन्नु न, राजेन्द्रलाई कति भन्नु। अस्ति एउटा समाचार सुन्नु भएन काठमाडौँमा, कर्मचारीलाई भात मिठो भएन अरे, 5 स्टार होटलमा चाहिँ तपाईँ 600 जनालाई चाहिँ लन्च गराउने अरे।
अँ,
त्यस्तो खालको चाहिँ अब अहिले केन्द्रमा पनि त्यस्तो खालको अहिले यो जुन चाहिँ अहिलेको जल्दो बल्दो पार्टीहरूले त्यस्तो खालको चाहिँ एउटा भिजनहरू पनि लिएर आएको छन्। भात मिठो भएन अरे कर्मचारीलाई,
हामी यहाँ श्रम गरेर श्रममा पाकेको भात त हामीलाई कस्तो 5 स्टार भन्दा ज्यादा मिठो लाग्छ।
मिठो हुन्छ नि। अनि अब यसो खाएर मलाई कस्तो भोक लागिरहेको थियो, अब गएर खायो भने कति मिठो हुन्छ होइन।
अनि हो हो, अनि अनि
आफ्नो गाउँ बनाइएको छ होइन, आज त्यस्तो खालको अवस्था छ होइन। अब यो पुरानो राजनीतिक दलको बारेमा त हामीले कुरै नगरौँ, मैले अघि भनिहालेँ नि, यिनीहरूको कुरा गरेर घोक्रो मात्रै सुक्छ, काम भने यिनीहरूले गर्दैन।
सुक्छ।
हेर्नु, हिजो 13 नम्बरमा चाहिँ 13 नम्बर अमर बस्ती गएको जनता बगाउँदाखेरि मैले क्याबिन जाँदा मलाई पनि एमालेको साथीहरूले रोके होइन त, त्यहाँनिर कत्रो लफडा भयो भन्नु त।
अँ
तर म त डराउँदिनँ नि त, मैले भण्डाफोर गरेँ गरिनँ, तपाईँले पनि थाहा पाउनुभयो मैले भण्डाफोर गरेँ होइन।
ह ह ह, तर काम गर्नुपर्छ भन्ने सिद्धान्त हो क्या।
काम त मैले गरेँ, मैले मेरो साथीले 40 फान्दा जाली दिएको थियो, मैले गएर लगाएर जनता अहिले पनि बचाएँ, त्यहाँ बचिराखेको छ, अहिले पनि बचिरहेको छ।
अँ अँ, बचिरहेछ। हो
आज अब यही टिम फेरि अझ पनि बताउँछु, लगेर बनाउने हो, अब बाँकी रहेको काम पनि बनाउने भनेर मैले पहिला पनि प्रतिबद्धता गरेको थिएँ होइन।
हो
हिजो अस्तिको भिडियोमा पनि मैले यही भनेको थिएँ, अब बाँकी हामीले नै गर्ने, किनभने स्थानीय प्रतिनिधिले जनताको म्यान्डेट र जनताको भोट लगेर काम गर्छु भनेर आज 10 वर्षसम्म चाहिँ जनतालाई यस्तो नाङ्गो यस्तो चाहिँ अवस्था यहाँ हेर्नुहोस्, यहाँ देखाउनु यो अवस्था हुँदा पनि आज बेखबर छ भने अब तपाईँले मलाई के, मैले चाहिँ अब के भनेर उत्तर दिने त स्थानीय प्रतिनिधि के भनेर?
हो हो, यहाँ हेर्नुहोस् त यो घर। अँ
म भोलि स्थानीय प्रतिनिधि भएँ, धरान 13को रामलिम्बू स्थानीय प्रतिनिधि भयो भने म बेखबर हुने, जनता यस्तो अवस्था हुन्छ। आज यहाँ मेरो आउने अवस्था छ।
हो
र अर्को कुरो म राजनीतिक दललाई के भन्न चाहन्छु भने तिमीहरू जस्तो चुत्याले गर्दाखेरि नि हर्क साम्पाङ जस्तो धरानमा जन्मिनु परेको छ क्या, बुझ्नुभयो नि? यही चुत्याहरूले गर्दाखेरि यी चुत्या कुकुरहरू सुध्रिने भए त मेयर साहबले त आज धरानमा त यस्तो खालको श्रमदान गर्नु परेको थिएन होला, वर्ल्ड गिनेस बुकमा नाम त लेख्नु परेको थिएन होला नि, पर्थेन होला नि त।
थिएन होला नि त। हो हो
तर यही कुकुरहरूले गर्दाखेरि यस्तो खालको मेयर चाहिँ आज जन्माउँदैछ। आज धरानमा जन्मे, भोलि दमकमा जन्मेला, पर्सि चाहिँ उता काठमाडौँमा जन्मेका छन् होइन, एउटा पश्चिमतिर जन्मेला, सबै ठाउँमा होइन।
जन्मेला
अनि यो कुत्ताहरूलाई चाहिँ मैले भनेको कारण त्यही हो क्या, यो राम्रो काम गर्ने कुकुर हो, अनि तिमीहरू त राम्रो काम गर्ने त मेरो साथ जस्तो किन जन्मिनु पर्यो त, किन तिम्रो खुट्टा तान्छेस् भन्ने कुरा हो क्या।
हो नि,
हो हो हो
अब कसै कसै साथीहरूले अझै पनि के भन्छन् भने नि, अब यो मैले हिलो दलेको हो त, यो मैले हिलो दलेको हो, यो त मैले बोकेको हो नि त, उहाँले हिलो
हो हो हो
बोक्यो
दल्नु भयो, यो दल्नु भयो, उहाँले हिलो दल्नु भयो,
उहाँले हिलो दलेको हो यो। अनि
हो,
उहाँको हातको हिलो दल्नु भयो, उहाँले काम गरे हो नि त होइन।
उहाँको हात अनि
यो कामै गरेको नि,
हो, यस्तो
हो
होइन नगरी उमारुन्जेल त्यो ढुङ्गा आफै आउँछ नबोक्नु।
आफै आउँछ।
त्यही त
साथीहरूले यो खालको मानसिकता चाहिँ जसले तपाईँहरूले बोक्नु भएको छ, हिलो मेरो साहब हिलो दलेर चाहिँ हर्क साम्पाङले चाहिँ स्टोनबाजी गरेको भन्ने मानसिकता छ भने त्यो मानसिकता हटाएर आऊ साथी, हो काम गरौँ,
हो
एकचोटि फिल्डमा आएर हेरौँ न त, हो कि होइन भन्नुहोस् त।
आएर काम गरौँ है।
हो त,
म सधैँ श्रमदानमा म चाहिँ धेरै दिनपछि आज आउँदैछु, साँचो कुरा बोल्दाखेरि म आफ्नो कामको व्यस्तताले होइन। अनि मलाई कोही साथीले भने अब अहिले हर्क साम्पाङ मेरो उमा पनि जानुहुन्न भने, किन? उहाँलाई सघाउने हो नि, उहाँको कामलाई पोजिटिभ गर्ने, उहाँलाई समर्थन गर्ने हो।
हो
हो
मैले तपाईँको पहिला भिडियोमा भन्थेँ, इमान्दारी त मान्छेको हुन्छ, इमान्दारी त कहिले बेसी खानु हुँदैन।
हो हो सही कुरा, सही कुरा।
मेरो त्यो भनेको मेरो स्वाभिमान हो नि त होइन। मैले देखेको कुरा बोल्नुपर्छ कि पर्दैन त।
अँ अनि
अहिले मेरो साहबले हाफपेन्ट लगाइराखेको छ, लगाएको छ कि छैन? के उहाँ के थ्री पिसमा बसेको छ त? हामीलाई अराएको छैन नि।
सुट बुट लाएर बसेको छ भन्नु भयो।
ए बाबा, देखेको कुरा त बोल्नु पऱ्यो नि हौ, मैले देखेको कुरा हो क्या होइन, यथार्थ कुरा हो नि त होइन।
हो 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 हो
एउटा माइक्रोफोन बोक्नु भएको छ, बिहानदेखि खाजा खाएको छैन, खाना खाएको छैन है, तर मैले त खाजा पनि खाएर आएँ, मेरो घर नजिक छ, भोक लाग्ला आएँ होइन।
अनि
तर एउटा कुरो के त भन्दाखेरि यी हाम्रा पुरानो राजनीतिक दललाई म के सल्लाह दिन्छु भने, ए बाबा तिमीहरूले देखेको कुरा बोल, हिलो दलेको हुँदैन क्या मान्छेले, काम गरेर हिलो दलिने हो नि त होइन।
हो हो
हो, त्यसै कारण उनीहरूलाई के गुनासो छ भने अब एउटा कुरो यिनीहरूले के भिजन गरेछ भने, अब हामी जनता कसरी सङ्खो हुनुपर्छ भने, म यो तपाईँको मिडियाबाट के आग्रह गर्छु भने, हाम्रो सम्पूर्ण 3 करोड नेपाली जनतालाई के भन्छु भने, अब तपाईँको 84को चुनाव आउने बेलामा एउटा यस्तो भ्रम फैलाउँदैछ, सुकुम्बासीलाई धनी पूर्जा बाँड्ने भन्ने एउटा भ्रम ल्याएको छ है।
त्यो त हो,
हो, यो भ्रममा 3 करोड जनताले, तपाईँको म मिडियाबाट भन्न चाहन्छु, 3 करोड जनता खबरदार सचेत रहनु होला, उनीहरू धनी पूर्जा दिँदैन, धनी पूर्जा दिँदैन।
ल दिँदैन
उनीहरूले के गर्छ भने हामीलाई धनी पूर्जा दिने भनेर भोट बटुल्ने चाहिँ एउटा डिजाइन गर्दैछ। म उहाँहरूलाई खबरदार गर्न चाहन्छु, उहाँहरूलाई जनतालाई
डिजाइन मात्रै त्यो हो जनता
सचेत गर्न।
तपाईँले सचेत रहनु होला, तपाईँको मानसिकता चाहिँ एकदम हामीलाई धनी पूर्जा दिन्छ, त्यो गलत कुरा हो। 2007 सालबाट यिनीहरू राजनीति गर्दै आएको राजनीतिक दलहरू हो।
हो
यिनीहरूले 2007 सालबाट राजनीति गर्दाखेरि अहिलेसम्म आउँदाखेरि नेपाली जनताको टाउकोमा यिनीहरूले नि 86,810 रुपियाँ टाउको प्रत्येक नेपालीको टाउकोमा यिनीहरूले ऋण पारेको छ भनेर यिनीहरूले काम
पारेको
उहाँले आजसम्म यत्रो गर्दाखेरि यस्तो काम उहाँले पनि त गर्दा हुन्थ्यो होला।
गर्छ।
त्यही त
ए बाबारे हो, दुध भन्दैछु त, यहाँका तेह्रका स्थानीय पर्दैन। ए बाबा 10 वर्ष कार्यकाल भइसक्यो त हो, उहाँले गर्दा हुँदैन काम, गर्न पर्दैन।
अनि
अनि उहाँले दिन्थ्यो होला त मेयर साहबले ग्याबी, अनि मेयर साहबले यहाँ आएर मेयर साहबले आएर गर्नु पर्थ्यो र? पर्थेन नि होइन। म के भने त तपाईँहरू आएर काम गर्नुहोस्, एबिसिडी काम गर्नुहोस्, मेयर साहबसँग डिभाइडेड गर्नुहोस्।
गर्नु हो,
मेयर आज धरानको उपमहानगरपालिका मेयर जस्तो एउटा पदमा मान्छे हाफपेन्ट लाएर हिलोमा गाडिएर चाहिँ तपाईँको त्यो मसाने खोलामा चाहिँ पुलमुनि
आएन
हो
पसेर चाहिँ त्यत्रो हिलोमा गाडिएर चाहिँ बेल्चाले चाहिँ पानी बाइपास गर्दा हुन्छ भने यो स्थानीय प्रतिनिधिहरूले चाहिँ वाडा वाडाको प्रतिनिधिहरू आएर काम गर्दा हुँदैन?
हो हो त्यही किन
काम गर्दा हुन्छ कि हुँदैन?
मजाले।
अनि मेरो घर बगाउनु आँटेको छ, अनि अब मेयर साहबलाई मैले आग्रह गरेँ, अब आज हामी जाली लाउँदैछौँ, अब यहाँबाट बढ्दै बढ्दै जान्छौँ, तलैसम्म जान्छौँ।
अनि अनि हो
त्यो भोट बटुलेको होइन उहाँले भोट
होइन, उहाँले
होइन
बटुलेको होइन, होइन उहाँले भोट बटुलेको होइन,
भन्नुहुन्छ मलाई भोटको चिन्ता छैन, मलाई भोटको आश छैन, दिए दिए नदिएन त, तर म जनतालाई बचाउँछु, देशको लागि गर्छु।
होइन उहाँले भोट बटुलेको होइन, उहाँले भोट पनि मागेर होइन, हामी दिन्छौँ, हामी दिन्छौँ नि त, किनभने जसले काम गर्छ उहाँलाई दिने हो नि त, राम्रो काम गर्नेलाई हो।
ठिक भन्नुभयो। राम्रो
हामी त्यस्तो त्यो नजिक छिमेकी छिमेकी हेर्दैनौँ। हामीले पनि अहिले लेखाजोखा गरेको छौँ, कसले हामीलाई के गरेको छ, कसले हामीलाई के गर्दैछ भन्ने कुरा होइन। हिजो अमर बस्ती गर्दा तपाईँको बगाइसकेको थियो, मैले 40 थान ग्याबिन ल्याएर हतार हतार ल्याएर मलाई ढुङ्गा लाग्दाखेरि मलाई त्यो के अरे सर्दो खोलामा रोकेको होइन त एमालेको कार्यकर्ताहरूले।
बगाइसकेको थियो
अनि
तिनीहरूको बुद्धि थियो नि त, कुत्ताहरूले आएर चाहिँ यहाँ आएर चाहिँ जनता बगाउनु होइन, त्यो सघाउनु पऱ्यो नि त, यसरी श्रम गरेर बचाउनु पर्थ्यो नि त।
हो यसरी। अनि अनि
आज मलाई छेकेको हो कि र तपाईँको मिडियाबाट के भन्छु भने अब 84 आउनु 24 महिना जति होला है, आउनु न तपाईँहरू भोट माग्न आउनु, म चाहिँ म चाहिँ अब तपाईँहरूलाई स्वागतको लागि चाहिँ मैले चाहिँ अब होइन केही बन्दोबस्तहरू गरेर राखेको छु, मालासालाहरू होइन रेडी गर्नु पर्यो।
आउनु
अब आउँदाखेरि चाहिँ तपाईँको आउँदाखेरि चाहिँ कसरी आउनु पर्ने हो भन्ने कुरा तपाईँहरू बुझेर आउनु
त्यही हो,
विचार गर्नु
होला।
बुझेर आउनु, बुझेर आउनु।
पर्यो, सही कुरा। ल धेरै धेरै धन्यवाद।
ल ल ल, होइन ठिकै छ।
हाम्रो बुवालाई के भन्न चाहनुहुन्छ तपाईँलाई चाहिँ?
उहाँले जति भन्नुभयो कुराहरू हामीलाई मलाई खुसी लाग्यो। यो भनेको श्रमदान यसरी हामीले सहयोग उहाँले जसरी हामीलाई गर्नुभयो होइन, त्यही हामीले चाहिँ अब खुसी छौँ। गर्नुपर्ने कुराहरू यही हो हजुर। ल।
हस्, हाम्रो दाइलाई तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई एकदम राम्रो लागिरहेछ, किनभने यो हर्क साम्पाङको अभियान भनेको कस्तो रहेछ भने यति कुरो उहाँले कसैलाई पनि घटी कमी नबनाउने, उहाँको भनाइ बराबरी होस् सबै सबै जति भएको नेपालभरिको अधिराज्यभरिको नै उहाँको भनाइ चाहिँ के छ भने चिनाप्रति हुनुपर्ने, एउटै घरको परिवार जस्तो हुनुपर्ने।
जस्तो हुनु पर्यो।
उहाँको भनाइ त्यस्तो रहेछ। उहाँको भिजन त्यो पनि एउटा भिजनै भनौँ न, होइन, एउटा भिजन त्यो। अब अर्को भिजन भनेको बिरुवापात रोप्ने भिजन उहाँको। अनि एउटा सबैभन्दा ठुलो भिजन चाहिँ के थियो भने उहाँको भिजनमा नै पहिला सुरुमै कोकादेखि पानी ल्याउने यो भिजनहरू गरेको। तर अहिले मान्छेले के भन्छ भने ए त्यो पाइप मात्रै लडेर छ, आएर हेरे पो पानी छ कि पाइप छ त थाहा हुन्छ।
पाइप
उहाँ के अरे नेपाल बसेर के अरे घर बसेर नेपाल देख्ने भन्थ्यो एउटाले, सही ठिक भइहाल्यो नि त्यो त होइन। आएर हेर्ने होइन, ए यसो नुहाइ टोप हाल्यो त्यहाँ, त्यो कहाँको पानी यसो हालेको जस्तो गरेर भन्ने मान्छेहरू पनि छन्। त्यो चाहिँ के भन्दाखेरि खुट्टा तान्नु खोजेको, त्यो मान्छेलाई त्यो भनेर खुट्टा तान्नु भन्दा बरु पाप तान्नु आएको भए कति ठुलो धन्यवाद त पाउँथ्यो नि, हो कि होइन?
सही कुरा, सही कुरा।
धन्यवाद पाउने बेलामा त्यस्तो त्यस्तो कुराहरू, ए त्यो पानी कहाँ छ र त्यहाँ, अरे आएर पानी त के उहाँलाई बगाउने पानी छ नि, बगाउने पानी छ नि, कोका पानी के सानो छ, दुईवटा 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 पाइप लिएको छौँ हामीहरूले।
बगाउने बानी छ नि होइन? अनि
अब
त्यस काम गरेको परिणाम राम्रै हुन्छ होइन भन्ने हो नि त।
काम धेरै राम्रो
अब आज हेर्नु न यो ठाउँ तपाईँलाई म यता देखाउँदैछु होइन, यो ठाउँहरू घरहरू यसरी भत्किएको छ।
हो त नि, हेर्नु हजुर।
अब यो ठाउँबाट यो खोलाले यसरी काटिदिएको छ। यो जोगाउने हाम्रो प्रक्रिया हो नि त यिनीहरू त होइन।
यो एउटा कुरो यो जोगाउने चाहिँ एकदम राम्रो हो कि। एउटा म के भन्छु भने तर यो भएन, किनभने यसको स्रोत पानी कत्रो आउँछ यो खोलामा, स्रोत हेर्नु पर्यो, पानीको स्रोत त्यो हेरेर त्यो अनुसारको चाहिँ बार लाउनु पर्ने बेलामा यो चेपेको छ।
चेप्यो नि त।
अनि उता चेपिसकेपछि के हुन्छ, खोला त मान्दैन, चेपेपछि उता आफ्नो खुसीले जाने कुरा। यो त माइनर हो, यतिको भत्किएको त यो त केही होइन। मान्छेको कता कता बिल्डिङ लगिरहेको छ, कता कता बिल्डिङ लगिरहेको छ, पानीको पावर सानो हुन्छ। तर मान्छे के हेर्छ भने ए पानीले के हामी जता लग्यो त्यतै जान्छ, त्यसरी हुँदैन। हेर्नु जे पनि गरिदिन्छ यसले, ज्यान पनि मारिदिन्छ, लगिदिन्छ होइन।
पानीले चाह्यो भने जे पनि गरिदिन सक्छ। सही कुरा। ल ल धन्यवाद तपाईँलाई है।
धन्यवाद।
ल पक्कै पनि यो अत्यन्तै हाम्रो मुलुक सिंह सर पनि आइसक्नु भएको छ।
तिलोक सिंह हो, तिलोक सिंह।
तिलक सिंह हाम्रो सूर्य मार्गको टियालो अध्यक्ष हुनुहुन्छ, तपाईँ पनि आइपुग्नुभयो।
हजुर हजुर,
कतिजनाको ग्रुप लिएर आउनुभयो सर तपाईँ?
10 जनाको ग्रुप छौँ अहिले।
10 जनाको ग्रुप छ है।
छोरै मान्छे, छोरा मान्छे मात्रै।
छोरै मान्छे बलियो बलियो लिएर आउनुभयो होला तपाईँले त।
उता जो अब यत्रो
ए उहाँ माथि हो।
10 जना ग्रुप आएको छ।
जस काम समग्रमा अबको सिद्धान्त यही हो नि त होइन दाइ?
सिद्धान्त यही हो। यता छ न, काम भनेको किन भन्दाखेरि काम नगरे हामीले यो त विकास निर्माणको काम हो, तर घराइसी आफ्नो व्यवहारमा पनि काम नगरी खान पुग्दैन।
हो हो, पुग्दैन नि त,
अब तपाईँ हामीले पढ्दाखेरि चाहिँ नगरिकन पुग्दैन खाना, साँझ र बिहान भनेर हामीले पढेकै हो।
बिहान परेको छ नि त।
अहिले तपाईँको अब यो के भन्दाखेरि चाहिँ अहिले हामी चाहिँ अब विदेशी सिस्टम आए, विदेशी सिस्टम भएर चाहिँ अब छोरा मान्छे विदेश गए, छोरी मान्छे एउटा नानी बसेर घरमा बस्छ नानीसित, विदेशमा बुढाले पैसा पठाइन्छ अनि बसेर खाने चलन छ। त्यो भएकोले यो भएकोले गर्दाखेरि तपाईँको म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति होस् हाम्रो स्वदेशमा बस्ने मान्छेले परिश्रम जे गर्नुपर्छ, जति होस् अब एउटा सिन्का भाँचे पनि, एउटा ढुङ्गा बोके पनि, एउटा ढुङ्गा ल्याए पनि, एक बेलचा माटो ल्याए पनि कामै हो कि।
कामै हो नि त।
अब तपाईँको अब मैले देखेँ जाने अनुसार चाहिँ भने नि हाम्रा कतिपय दाजुभाइहरू विदेश हुनुहुन्छ होइन, त्यो विदेशको अब विदेशबाट आउनुभएको छ, उहाँको विदेशको जस्तै यो नेपालमा जेसुकै काम, जेसुकै काम भनेको काम हो। अघि मैले भने एक बेलचा माटो एउटा ढुङ्गा भने काम हो, त्यो काम गर्नु नेपालमा सुन फल्छ, सुन फल्छ, विदेश जानु जरुरै छैन।
सुन फल्छ, सही कुरा।
तर के भन्दाखेरि हामी चाहिँ काम गर्नु लजाउँछौँ।
नेपालमा चाहिँ लजाउने, विदेशमा चाहिँ गर्ने।
विदेशमा त टोइलेट सरेर आउँछ नि त, टोइलेट सरेर आउँछ, यहाँ त ढुङ्गा उचाल्नु उसलाई लाज लाग्छ।
हो, ठिक ठिक ठिक।
अनि भनेपछि हामीले काम गर्नुपर्छ।
ल दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई होइन।
अब यो विकास निर्माणको काममा पनि अब सबै यस्तै गर्नुपर्छ।
हजुर हजुर, ल विकासको काम हामी अगाडि बढाउँ है त अब। ल ल, अब
विकास काम गर्नु।
यो भुपुहरू छ यहाँ चाहिँ।
यसरी काम यहाँ भइरहेको छ है साथीहरू।